हजुर, छ्याजलो। यो आजको विशेष कार्यक्रम गुरुङ तमु तोला लोसार सेलिब्रेसन्सको हो र यो प्री सेलिब्रेसन्स एक दिन अगाडि हामीले गर्दैछौँ। मुख्य कार्यक्रम हाम्रो घर घरमा पूजा गर्ने, गाउँ गाउँमा पूजा गर्ने, कोइबो गुम्बामा पूजा गर्ने कार्यक्रम चाहिँ हाम्रो भोलि हुन्छ। र यहाँ विशेष आज हामीले धेरै दिन अगाडिदेखि नै सबै जग्गाको हामीले गुरुङहरूलाई निम्तो गरेको थियौँ। तराईको, डुवर्सको, कालिम्पोङको, खरसाङको, मिरिकको अनि दार्जिलिङको सबै गाउँठाउँको गुरुङहरू, साथसाथै केही अन्य टाढो टाढोबाट पनि गुरुङहरू आउनुभएको थियो र सबै गुरुङहरू आएर चाहिँ आज यो लोसारको कार्यक्रम हामीले सम्पन्न गरेको छौँ।
आज प्रमुख अतिथिको रूपमा चाहिँ कसलाई निम्ताउनु?
आजको विशेष गरी हामीले सर्वप्रथम प्रमुख अतिथि हाम्रो मुख्य कार्यपाल जिटिएका श्रीमान अनित थापालाई निम्ताएका थियौँ। तर उहाँ केही कारणले गर्दा उहाँ केही दिन अघिदेखि नै उहाँ बाहिर जानुभएको कारणले गर्दाखेरि हामी समक्ष यहाँ एकजना टुल्कुला रिम्बुचे पनि आउनुभएको थियो, जो विशिष्ट अतिथि हुनुहुन्थ्यो र उहाँलाई नै हामीले प्रमुख अतिथि राखेर हामीले यो आजको काम सम्पन्न गऱ्यौँ कार्य।
यो आज जुन कार्यक्रम थियो नि है, विशेष यसले के म्यासेज चाहिँ, विशेष चाहिँ यसले के म्यासेज दिन्छ?
विशेष गरी चाहिँ यो गुरुङ एकताको म्यासेज हो। किन भन्दाखेरि यसभन्दा अगाडि गुरुङहरूको भिन्दै भिन्दै सानो सानो संस्था सङ्गठनहरू थियो र गुरुङहरू यस्तो संस्था सङ्गठनको रूपमा विभक्त भएको थियो, कोही धर्मको रूपमा विभक्त भएको थियो, कोही सङ्गठनको रूपमा विभक्त भएको थियो। तर यसपालि चाहिँ हामी विगत एक वर्षदेखि काम गरिरहेको छौँ कि गुरुङ एकताको निम्ति, र यो चाहिँ गुरुङ एकताको यो एउटा प्रदर्शनी पनि हो यसको।
यो गुरुङ समुदाय यो एकताको एउटा सन्देश चाहिँ भन्ने विशेष यहाँ चाहिँ आजको जुन एउटा कार्यक्रम थियो नि, विशेष कहाँ बेसी मात्रामा कहाँबाट जोडिएको थियो, कहाँ कहाँबाट चाहिँ बेसी मात्रामा जोडिरहेको थियो?
ए हजुर, यो हामीले जुन जुन जग्गामा पनि हामीले हाम्रो निमन्त्रणाहरू पुर्याउन सकेको थियौँ त्यस प्राय जग्गाबाट आयो। अनि कतिपय शाखा प्रशाखातिर त हामीले निमन्त्रणा पनि पुर्याउन सकेनौँ, किनभने यो एकदमै छोटो समयमा हामीले कार्यक्रम गर्नुपर्ने अवस्था थियो कतिपय कारणवश। र यहाँ डुवर्सको तपाईँको जयगाउँदेखि लिएर यता कालिम्पोङको तपाईँको तोदे ताङता, पाटन गोदकदेखि लिएर अनि कुना काप्चा अन्य बस्तीहरूदेखि लिएर अनि मिरिकको सबै गाउँ बस्तीदेखि लिएर खरसाङको सबै गाउँ बस्तीका हाम्रा गुरुङ समुदायहरू उपस्थित थिए। दार्जिलिङको प्राय प्राय सबै गाउँठाउँका गुरुङहरू समुदायहरू यहाँ आज उपस्थित भएर हामीले यो लोसारको कार्यक्रम सम्पन्न गरेको छौँ।
यो तमु लोसार पर्व त खासै भनौँ भने भोलि मात्र भन्ने छ, तर तपाईँहरूले अगुवाई नै यसलाई है एउटा सेलिब्रेट गरेर मनाइराख्नु भएको छ। र भोलिको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ र सम्पूर्ण गुरुङ तमु समूहदेखि लिएर अन्य सम्प्रदायलाई पनि जोडेर?
हजुर हजुर, गुरुङहरूले परापूर्व कालदेखि नै यो लोसार मान्दै आएको र लोसार यसभन्दा अगाडि पनि हामीले ठाउँ ठाउँमा कुना कुनामा गाउँ गाउँमा मनाउने गर्थ्यौँ। तर यसपालि चाहिँ हामी गुरुङहरू जब सारा गुरुङहरू एक भइसकेपछि चाहिँ हामी चौरस्तामै किन नमनाउने भन्ने कुरामा हामी यहाँ आयौँ र हामीले चौरस्तामा मनायौँ। र विशेष गरी गुरुङको रीति र परम्परा अनुसार गुरुङले तपाईँको घामलाई हेरेर चाहिँ यो लोसार मनाउने गर्छ। र हामीले गुरुङको हाम्रो जति पनि खेगीहरूको भनाइअनुसार पुष्पन्द्र चाहिँ सबैभन्दाखेरि छोटो दिन अनि सबैभन्दा लामो रात भएको मानिन्छ र त्यस दिनदेखि चाहिँ सालको पनि परिवर्तन, नयाँ साल सुरु हुने हाम्रो भनाइ छ। र गुरुङहरूले मान्ने जुन चाहिँ यो लोसार छ यसलाई तोला लोसार भनेर भनिन्छ र पुष्पन्द्रमा हामी मनाउँछौँ र मितिअनुसार पुष्पन्द्र भोलिको दिनमा पर्छ। तर भोलिको दिनमा चाहिँ आज रातभरि हामीले कोइबो गुम्बातिर पुरानो लोलाई पन्साएर पुरानो लोलाई फ्याँकेर हामीले नयाँ लोलाई हामीले निम्त्याउने कार्यक्रम हुन्छ। त्यसले गर्दा भोलिको दिन चाहिँ हामीले गाउँ शाखा कोइबोहरूको निम्ति छोडेर चाहिँ हामीले आज एक दिन अगाडि नै हामीले यो लोसार मनाउँदैछौँ। र यो लोसारको शुभ सन्देश हाम्रो सारा गुरुङ परिवार साथसाथै पहाडभरि बसोबासो गर्नुभएका, विदेशभरि बसोबासो गर्नुभएका हाम्रो विशेष गोर्खा नेपाली जातिहरूलाई हामी यो नयाँ सालको लोसारको शुभ सन्देश दिन चाहन्छौँ।